टक्क डायरी लिएर आउनुभयो है।
हजुर।
मास्टरको झझलको बानी होइन, अलिअलि आउँदो रहेछ। अब श्रीमान श्रीमती नै मास्टर भइसकेपछि के के टिपेर ल्याउनु भयो त त्यो डायरीमा
हजुर हजुर। अब यस डायरीमा चाहिँ वार्षिक आम्दानी कति भयो, खर्च कति हुँदो रहेछ भन्ने मोटापट्टि टिपेर ल्याएको छु।
भनेर लेखेर राख्नुहुन्छ?
हजुर।
दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नु भएकी एकजना गुरुङसेनी अन्टीलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
आम्दानी भन्नुपर्दा चाहिँ 10 लाख जति हुन्छ।
कारोबार त्यति हुन्छ।
हजुर, कारोबार 10 लाख हो।
अब यो आम्दानी कस्तो, राम्रै हो, ठिकै, तपाईँहरू सन्तुष्टै हुनुहुन्छ?
एकदम सर।
तपाईँले अहिले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
यो हिसाबमा दाना पानी औषधि उपचार समेत गरेर कहिलेकाहीँ आफूले नभ्याएको बेला घाँस काट्नु पनि लगाउनु पर्ने हुन्छ। त्यो सबै खर्च हिसाब गर्दा चाहिँ 1.5 लाख जति खर्च भयो।
वार्षिक।
हजुर, वार्षिक। अहिले यही पेसाले अब दुईवटा छोरीहरूलाई पढाउँदैछ, पढ्दैछन्। अब ठुलो नानीले 11मा पढ्दैछ, सानो नानी 7मा।
र व्यावसायिक रूपमा बाख्रा पालन गर्नुपर्दछ, महिलाहरू पनि उद्यमशीलमा जोडिनु पर्दछ भन्ने बारेमा तयार पारिएको यो भिडियोलाई धेरैभन्दा धेरै किसानको हातसम्म पुर्याउनको लागि कृपया सकेको सेयर पनि गरिदिनु होला।
श्रीमानले चाहिँ 60 सालदेखि नै गर्नुभएको।
ए
म चाहिँ अब स्कुलमा पढाउने गर्थेँ।
मास्टर नि।
हजुर। अनि श्रीमानले चाहिँ म एक्लैले धान्न नसक्ने भयो, अब छोडिदिने, जागिर छोडिदिने, यही व्यवसायमा लाग्ने, यतैपट्टि लाग्नु पर्यो, नसक्ने भयो, एक्लैले धान्न नसक्ने भयो भन्नुभयो। अनि त्यति भनिसकेपछि मैले पनि हुन्छ त नि भनेर गोल्डन ह्यान्डसेक लिएर 76 सालदेखि म निरन्तर यसमै लागेको छु।
बाख्रा पालनको यात्रामा जोडिनु भएकी गुरुङसेनी अन्टी बुद्धि कुमारी गुरुङले चाहिँ योभन्दा अगाडि हेडमास्टरको जागिर खानुहुन्थ्यो। नजिकैको स्कुलमा हेडमास्टर भएर पढाउने र स्कुलको व्यवस्थापन गर्ने काम पनि गर्दै आउनुभएको थियो। त्यो काम पनि छोडेर श्रीमानलाई सहयोग गर्ने हेतुले अहिले श्रीमान र श्रीमती मिलेर व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको छ।
अब स्कुलमा पढ्ने बच्चाहरू भनेको उनीहरू बोल्ने, चकचक गर्ने, चल्ने, यता दौडिने उता दौडिने, कराउँदा कराउँदा हैरान हुन्थ्यो। अब यो बाख्रालाई चाहिँ तल आउन अलि सजिलो हुँदो रहेछ।
ए मान्छेको छोराछोरीलाई भन्दा बाख्राको छोराछोरीलाई सजिलो हुँदो रहेछ।
हजुर, उनीहरू त बोल्दैन नि त, उनीहरूले त प्रतिक्रिया दिँदैन।
गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वडा नम्बर 2 मनकामनामा विगत 2060 सालबाट सञ्चालित नौलो बिहानी कृषि नर्सरी तथा पशुपन्छी फार्ममा अहिले 85वटा बोयर जातका बाख्राहरू छन्।
मेरो नाम बुद्धि कुमारी गुरुङ, मेरो फर्मको नाम नौलो बिहानी कृषि नर्सरी तथा पशुपक्षी फर्म।
खोरमा कति छन् बाख्रा?
80को हाराहारीमा पुर्याएको छौँ, सानो ठुलो गरेर ज्वानोको झोल बनाएर खुवाउने।
ए
यो जाडोभरमा चाहिँ हामीले ज्वानो पानी ततायो, मजाले उमाल्यो, अनि त्यो ज्वानो पानी खुवाउने, खोकी पनि अलिक कम हुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। श्रीमान र श्रीमती मिलेर कुनै पेसा व्यवसाय गर्दाखेरिका सजिलाहरू, बाख्रा पालन गर्दा के के कुरामा ध्यान दिने, बाख्रा पालेर उहाँहरूको परिवारमा के के परिवर्तन आयो भन्ने विविध विषयमा चाहिँ उहाँहरूसँग हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आन्टी हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद।
आज चाहिँ हामी तपाईहरूले धेरै पहिलाबाट व्यावसायिक रूपमा जुन बाख्रा पाल्नु भएको छ त्यसको बारेमा कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हजुरको परिचय दिनु अनि गफ गरौँला है त।
हजुर हजुर हजुर। मेरो नाम बुद्धि कुमारी गुरुङ, मेरो फर्मको नाम नौलो बिहानी कृषि नर्सरी तथा पशुपक्षी फर्म। अनि
यो ठाउँको नाम चाहिँ के भन्छ यसलाई?
शहीद लखन गाउँपालिका वडा नम्बर 2 मनकामना।
मनकामना मन्दिर चाहिँ यहाँबाट नजिकै पर्छ।
हजुर, नजिकै पर्छ।
अहिले तपाईँहरूले कति पुर्याउनु भयो बाख्रा? खोरमा कति छन् बाख्रा?
हामीले अहिले 80को हाराहारीमा पुर्याएको छौँ, सानो ठुलो गरेर। अनि अब पाल्न सकुन्जेल पालिन्छ, धेरै भइसकेपछि चाहिँ बिक्री गरिन्छ पर्यो।
हो, बेच्न त परिहाल्यो, पालेर मात्रै पनि भएन, बेचिएन भने त आम्दानी कसरी हुन्छ र, होइन?
हजुर हजुर।
अनि माउ बाख्रा कति छन्, साना पाठापाठी कति छन्, खसी कति छन्, बेच्ने बियाडे बोकाहरू कति बनाउनु भएको छ?
माउ बाख्रा 25वटा, अब बिक्रीमा भएको बोका 4वटा तत्कालै बिक्री गर्ने गोमा चाहिँ, अनि पाठापाठी 36वटा जन्मिएको छ अहिले।
सानो सानो।
हजुर, सानो सानो 36वटा पाठापाठी। अनि ती सानो सानो पाठापाठी चाहिँ अब लगभग 2-4 महिनापछि बिक्रीमा आउँछ।
अनि खसी कति छन् मासुको लागि?
मासुको लागि खसी 10वटा।
10वटा बेच्न तयारी छन्।
हजुर, बेच्न तत्कालै बेच्ने चाहिँ अब यही महिनाभित्र बेच्ने भनेको चाहिँ 6वटा छ।
ए, टक्क बेच्ने, पैसा पोको पार्ने, हालिहाल्ने।
हजुर, पोको पारेर हाल्ने भन्दा पनि अब व्यवसाय फेरि अझै बढाउनु पर्यो।
त्यो खर्च पनि त हुन्छ फेरि, दाना किन्न पर्यो होइन, चोकरहरू किन्न पर्यो, मिनरल्सहरू किन्न पर्यो, बेच्ने किन्ने ल्याउने चलिरहेको छ।
हुन्छ। हजुर हजुर, पर्छ। हजुर हजुर
बियाडे बोका चाहिँ बोयर करस?
हजुर, 100%को बोयर हो।
ए, कहिले ल्याउनु भएको नि यसलाई चाहिँ?
77 सालको असारमा ल्याएको, पोखरा भेडी फारमबाट।
ए, कहाँको हो यो? ए, पोखराको।
हजुर
10 के अरे 100% हो यो चाहिँ।
हजुर, 100%।
अब तपाईँहरूले जुन प्रजननको लागि बोक्ने के अरे बेच्ने बोकाहरू छन् भन्नुभयो नि, ती चाहिँ कति कति प्रतिशतका खाना?
हजुर हजुर, त्यो 75%को छ, एउटा 50%को।
ए, कसरी दिनुहुन्छ त नि?
अब अरूले त बिक्री गर्दा 2500 रुपियाँ किलो, 2000 रुपियाँ किलोसम्म भनेका छन् 75%को लागि।
कति प्रतिशतको लागि?
अनि हामीले चाहिँ अहिले 1800सम्ममा बेच्ने विचार छ।
किलोको कति कति किलोका भयो होला नि तिनीहरू?
हजुर, किलोको। यिनीहरू 20 किलोभन्दा माथितिरै छ।
20 किलोभन्दा माथिकै बेच्ने हो।
हजुर हजुर
अहिले जन्मेका साना सानाहरू पनि त्यही 20, 22, 23 किलो भएपछि बेच्न थाल्नुहुन्छ होइन?
हजुर हजुर। अब यो त अब चल्ने बेला भइसकेको छ, ब्याडको लागि तयारी भइसकेको छ त्यो 4वटा त। अब बोयर भनेको चाहिँ लगानी पनि धेरै नै, खर्च पनि धेरै नै, त्यही भएर
आम्दानी पनि धेरै नै
यसलाई चाहिँ किन्न पनि कृषकले किन्न पनि अलि गाह्रै हुँदो रहेछ कि, त्यही भएर अलि सानसानोमा बेच्नुपर्ने त्यस्तो अवस्था नि आउँछ।
हो नि।
सानसानोमा बेच्यो भने अब महँगो भएपछि सानसानोमा अलि थोरै बजेट पर्ने, त्यस कारणले छिटो छिटो बेच्नु पर्ने अवस्था नि हुन्छ। अलि सानसानोमै माग्छन् कि कृषकहरूले चाहिँ।
त्यतिखेर सस्तो पनि पर्यो, लगेर आफैले हुर्काउन पनि सक्ने भए होइन त नि।
हजुर हजुर हजुर।
अब हजुर चाहिँ यसरी व्यावसायिक रूपमा बाख्राको पालनमा लाग्नुभएको, बाख्रा चराउन हिँड्न थाल्नु भएको चाहिँ कति भयो?
श्रीमानले चाहिँ 60 सालदेखि नै गर्नुभएको।
ए
म चाहिँ अब स्कुलमा पढाउने गर्थेँ।
ए मास्टर नि।
हजुर। अनि श्रीमानले चाहिँ म एक्लैले धान्न नसक्ने भयो, अब छोडिदिने, जागिर छोडिदिने, यही व्यवसायमा लाग्ने, यतैपट्टि लाग्नु पर्यो, नसक्ने भयो, एक्लैले धान्न नसक्ने भयो भन्नुभयो। अनि त्यति भनिसकेपछि मैले पनि हुन्छ त नि भनेर गोल्डन ह्यान्डसेक लिएर 75 सालको चैतमा गोल्डन ह्यान्डसेक लिएर 76 सालदेखि म निरन्तर यसमै लागेको छु।
ए भनेपछि 2 वर्ष भयो।
हजुर हजुर,
तर अङ्कलले चाहिँ 2060 सालबाटै।
60 सालबाटै।
अनि अङ्कल एक्लै हुनुहुन्थ्यो यहाँ?
एक्लै हुनुहुन्थ्यो। अब बिहान बेलुका मैले सघाउँथेँ। अब 8 वर्षसम्म त माइतमै बसेर पढाएँ। मेरो माइत सिरानचौक गाउँपालिका वडा नम्बर 6।
कुन स्कुल पढाउनु भयो आन्टीले?
मैले हिमाली निमावि, हिमाली हिमाली
ए हिमालयमा हो? हिमालीमा? ए कति कक्षासम्मलाई पढाउनुहुन्थ्यो?
मैले 8 कक्षासम्म पढाउँथेँ। त्यहाँ चाहिँ अब यहाँ सरुवा भइसकेपछि चाहिँ यहाँ चाहिँ प्रावि थियो, 3 कक्षासम्म मात्रै थियो।
ए तपाईँ प्र पनि हुनुभयो,
अनि हजुर, मैले 3 वर्ष प्र पनि चलाएँ।
हेडमास्टर नि पनि हुनुभयो?
हजुर।
अब हेडमास्टर नि भन्नु त होला नि होइन?
अब
अब मास्टर भएर विद्यार्थीहरूलाई हात समातेर पढाउँदा, उनीहरूको अघि पछि लाउँदा है, अब हेडमास्टर भएर पुरै स्कुलको जिम्मेवारी लिएर बस्दा, त्यो सबै छोडेर फेरि अब यी 80-85वटा बाख्राहरूको चाहिँ जिम्मेवारी लिएर यिनीहरूलाई चराउन लिएर जाँदा, यिनीहरूको स्याहार सुसार गर्दा फरक के हुँदो रहेछ?
के हजुर,
कुन पेसा व्यवसाय ठिक लाग्दो रहेछ?
फरक भनेको अब स्कुलमा पढ्ने बच्चाहरू भनेको उनीहरू बोल्ने, चकचक गर्ने, चल्ने, यता दौडिने उता दौडिने, कराउँदा कराउँदा हैरान हुन्थ्यो। अब यो बाख्रालाई चाहिँ तल आउन अलि सजिलो हुँदो रहेछ।
ए मान्छेको छोराछोरीलाई भन्दा बाख्राको छोराछोरीलाई सजिलो हुँदो रहेछ।
हजुर, उनीहरू त बोल्दैन नि त, उनीहरूले त प्रतिक्रिया दिँदैन। यो पशु भनेपछि त अब उनीहरूलाई त कता चराउन लाने हो, कतातिर लाने, त्यो सजिलो हुन्छ। बच्चाहरू धेरै चकचके,
हो, चलेको चलै गर्ने, बोलेको बोले गर्ने।
चलेको चले गर्ने, बोलेको बोले गर्ने,
यी बाख्राका साना पाठापाठी पनि चकचके त हुन्छन् है।
चकचके हुन्छन्। तर तल गएपछि त आफ्नो आमा पाएपछि त आउँछन् नि। बच्चाहरूको के अरे मान्छेको बच्चाहरूलाई तल लगाउनलाई चाहिँ धेरै दिमाग खुवाउनु पर्ने, धेरै टेन्सन हुने, तर बाख्रामा चाहिँ त्यस्तो हुँदैन। सारी दिन्छ।
तपाईँलाई अब अङ्कलले म एक्लै भएँ बुढी, छोडिदेऊ जागिर, सँगै मिलेर बरु यही गरौँ, किन जागिर खाने भनेर भन्नुभयो।
हजुर,
अनि तपाईँ सरक्क मान्नुभयो कि होइन बुढा, म कहाँ अब गोठालो बन्छु त, हेडमास्टर जस्तो मान्छे, म त पढाउँछु नि, बरु तिमी नै जाऊ न बाख्रा चराउनु भन्नुभयो कि के भन्नुभयो सुरुमा चाहिँ?
त्यो चाहिँ मैले भनिनँ, हुन्छ नि त। अब आफ्नो श्रीमानले भनिसकेको कुरा हुन्न। अब मलाई म्यारिज, हामीले 59 सालमा म्यारिज गरेको, म्यारिज गर्ने बित्तिकै एक वर्षपछि चाहिँ यो व्यवसाय सुरु गरेको हो कि।
श्रीमानले सुरु गरिहाल्नु भयो।
हजुर
पहिला अङ्कलले पनि पढाउनुहुन्थ्यो।
हजुर, पहिले पढाउनु हुन्थ्यो रे, पहिले पढाउनु हुन्थ्यो रे। अब म्यारिज गरिसकेपछि चाहिँ पढाउनु भएन।
ए
अनि बाख्रा पाल्ने भन्नुभयो। बाख्रा पाल्नको लागि अब ल पैसाहरू जुटाउनु पर्यो भनेर मैले माइतबाट ऋण मागेर, दाइ र भाइ विदेशमा थियो, अनि आफूले मागेर ल्याएर अनि माथिल्लो खोर चाहिँ बनाएँ। त्यसपछि अरू भेटनरीबाट अनि अरू कार्यक्रमहरू प्याकको कार्यक्रम परेर अर्को खोर पनि बनाइयो।
ए भनेपछि सुरुबाटै बाख्रा पाल्ने कुरामा चाहिँ बुढाबुढीको सहमति नै भएर अब सुरु सुरुमा जागिर छोडी किन हाल्ने, तिमी पनि पढाउँदै गर, म पनि यता बाख्रा पाल्दै गर्छु, अनि जता राम्रो हुन्छ त्यतै लागौँला भन्ने सल्लाह भएको थियो।
सहमति नै भएर पालेको। हजुर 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 हजुर, त्यो चाहिँ त्यही सरसल्लाह भएर हो। हजुर
कति मजाको मिलेको परिवार, कस्तो सल्लाह गरेर अगाडि बढ्ने परिवार रहेछ होइन तपाईँहरूको?
हजुर, अब ठिकै भन्नु पर्यो। अहिले यही पेसाले अब दुईवटा छोरीहरूलाई पढाउँदैछ, पढ्दैछन्। अब ठुलो नानीले 11मा पढ्दैछ, सानो नानी 7मा।
ए अहिले उनीहरू पनि पढिरहेका छन्।
हजुर,
भनेको कहाँ बसेर पढ्छन् नानीहरू?
आबु खैरेनी रामसा माविमा पढ्छन्।
तपाईँहरूको छोराछोरी दुईवटा छोरी।
हजुर हजुर, छोरी छोरी।
ए अब एकजना किसान, बाख्रा पाल्ने किसानको काम नि अन्टी, के के हुँदो रहेछ, के के काम गर्नु पर्दो रहेछ, तपाईँहरूले के के गर्नुहुन्छ बाख्राको लागि?
हजुर, अब सबभन्दा पहिले त बाख्रा पाल्नको लागि म सबैलाई भन्छु कि पहिले त घाँसको खेती गर्नुपर्ने रहेछ। घाँसको खेती गरिसकेपछि बल्ल बाख्रा पाल्यो भने राम्रो। यदि घाँसको खेती नगरिकन वन जङ्गलको घाँस मात्रै खुवाएर पाल्छु भन्दा त्यो बाख्रा राम्रो नहुने रहेछ।
हो, एउटा दुईवटा पाल्दा त सम्भावना होला, तर धेरै यति धेरै पाल्न त घाँस नभइकन भएन,
हामीले सुरुमा हजुर भएन, हामीले सुरुमा हामीलाई त्यो पनि ज्ञान भएन, अनुभव गर्दै गयो कि सुरुमा त हामीले 81 के अरे खोर बनाएर बाख्रा पालिहालियो, घाँस थिएन, घाँस अब लोकल घाँसहरूको प्रयोग गरियो।
घाँस थिएन।
त्यसमा चाहिँ अलि बढी चोकरहरू खुवाउनु पर्ने, दानाहरू खुवाउनु पर्ने भयो कि। अहिले चाहिँ धेरै अरूको बारीहरू पनि भाडामा लिएर, लिजमा लिएर अनि घाँस खेती गरिसकेपछि चाहिँ धेरै सजिलो भएको छ। हामी
ए
वनमा घाँस काट्न जानै पर्दैन, वनको घाँसै खुवाउँदैन, उन्नत जातको घाँस मात्रै खुवाउने अहिले त।
है, के के लगाउनु भयो उन्नत जात?
उन्नत जातको घाँस अब इपिल इपिल छ, भटमासे छ, मेन्डोला छ, त्यसपछि बकाइनो छ, के अरे खनायो पनि छ, अनि राई खनायो नि लगाइसकेका छौँ।
अनि भुइँ घाँसहरूमा चाहिँ मोलाटो छ, अनि सेटेरिया छ, सुम्ब सेटेरिया पनि छ, सिग्नल छ, बदामे,
नेपियरहरू पनि रहेछ।
नेपियर, सुपर नेपियर, नेपियर छ। अलि हिउँदे घाँस चाहिँ जय घाँस।
यो चाहिँ सिजनमा लगाउने घाँस होइन?
हजुर हजुर,
जय घाँस पनि मजाले लगाउनु भएको रहेछ।
जय घाँस 12 रोपनीमा लगाएको छौँ।
12 रोपनीमा जय घाँस छ।
हजुर
अनि अब यति धेरै बाख्रा पाल्नलाई सुरुमा त घाँस लगाउनु पर्छ भन्नुभयो, अब घाँस पनि थोरै मोरै लगाएर नहुने होला होइन?
हजुर, धेरैको लागि अब आफूले कति पाल्ने हो त्यो अनुसारको योजना बनाउनु पर्यो। पहिले योजना बनाइसकेपछि अनि बल्ल पाल्न सुरु गर्दा राम्रो हुँदो रहेछ, आफ्नो अनुभव भनेको।
कति क्षेत्रफल जतिमा घाँस लाउनु भयो? अब जय घाँस मात्रै 12 रोपनीमा लगाउनु भयो, जहाँ चाहिँ तपाईँहरूले अब सिजनमा धान पनि लगाउनुहुन्छ है, पराल पनि चाहियो बाख्रालाई।
हजुर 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 हजुर,
अरू यो डाले घाँस, अरू भुइँ घाँस चाहिँ कति रोपनीमा लाउनु भयो?
35 रोपनीमा छ डाले घाँस चाहिँ।
35 रोपनीमा लाउनु भयो है।
हजुर,
भनेपछि जग्गा भाडामा पनि लिनुभयो?
लिएछ, आफ्नोले मात्रै नपुगेर भाडामा पनि लिएर
ए अब यो ठाउँमा अर्काको जग्गा भाडामा लिएर पनि बाख्रा पालन 2060 सालबाट गरिराख्नु भएको छ।
घाँस खेती गरेका छौँ। हजुर हजुर हजुर,
सबैभन्दा धेरै बाख्रा कहिले पुगेको थिए?
सबैभन्दा धेरै बाख्रा कति सालतिर कोनि बिर्सिसक्यो,
कति पुगेको थिए त्यतिखेर
त्यतिखेर 100 पुगेको थियो, 100 पुगेको थियो।
है?
अनि श्रीमानले चाहिँ पालिरहने राख्ने राख्ने भन्नुभएको थियो। मैले हुँदैन कि हुँदैन, सक्दै सक्दैन। मैले त्यतिखेर जागिर छोडेको थिइनँ, एक्लै हुनुहुन्थ्यो। पाल्ने कि पाल्ने भन्नुभयो, अनि होइन बेचिदिउँ, आधा चाहिँ बेचिदिने भनेर अनि आधा बेचिसकेपछि अनि छाँट्दै पाल्दै गरिराखेको। अहिले चाहिँ त्यतिखेर चाहिँ लोकल मात्रै थियो, त्यतिखेर लोकल मात्रै थियो।
ए
अनि अहिले बोयर मात्रै पाल्न थालेको चाहिँ, बोयर पाल्न थालेको चाहिँ 5-6 वर्ष भयो।
अब धेरै पालेर नि भएन, राम्रो पाल्ने तर थोरै पाल्ने गर्नु पर्दाखेरि रहेछ होइन?
हजुर हजुर, त्यही विचारमा छु।
फेरि पालेको बाख्राहरू बेच्न पनि सक्नु पर्यो, माउहरू पनि अब बुढो बुढो भएको माउहरू त कटाउनु पर्यो नि, त्यो पालेर मात्रै उत्पादनै नदिने माउ पालेर त काम पनि भएन।
हजुर, कटाइन्छ। हजुर, काम छैन, काम छैन, त्यही भएर परिवर्तन गर्दै गएका छौँ सबै।
त्यही भएर
अहिले 75% सम्मको बोयर बाख्रा पाठीहरू पनि निस्किसकेको छ, पाठा मात्रै होइन पाठी पनि निस्किसकेको छ।
अब बाख्रा पाल्दाखेरि तपाईँहरू त एकदम अनुभवी किसान हुनुभयो है।
हजुर
60 सालबाट बाख्रा पालेको भनेको त धेरै वर्ष बाख्रा पालिसक्नुभयो तपाईँहरूले।
हजुर हजुर,
तपाईँहरूको यो कुराकानी सुनेर नयाँ बाख्रा पाल्ने किसानहरूलाई धेरै ज्ञान पनि प्राप्त हुन्छ।
होस् भन्न चाहन्छु।
होस् भन्ने तपाईँले पनि चाहनुहुन्छ, हामी पनि त्यही चाहन्छौँ।
हजुर
सुरुमा घाँस लगाउनु पर्यो, उन्नत जातको घाँस लगाउनु पर्यो।
हजुर हजुर, उन्नत जातको घाँस खेती गर्ने
बाख्रा पाल्नुभन्दा कति वर्ष अगाडि घाँस रोप्यो भने फाइदा हुँदो रहेछ?
1 वर्ष अगाडि, कम्तीमा पनि 1 वर्ष अगाडि नै लगाउनु पर्यो उन्नत जातको घाँस।
एक वर्ष अगाडि कम्तीमा रोप्नु पर्यो। उन्नत जातका घाँसहरू खोजेर ल्याएर लगाउनु पर्यो।
हजुर, खोजेर ल्याएर।
अब तपाईँको चाहिँ यदि किसानहरूलाई घाँस चाहिएको छ भने तपाईँहरूलाई सम्पर्क गर्दा पनि सक्नुहुन्छ होइन?
हजुर हजुर, हामी नर्सरी पनि बनाउने योजना छ, बनाउँछौँ।
नर्सरी पनि बनाउने योजना बनाउनु भएको रहेछ।
के अरे घाँसको बिरुवा चाहिएमा पनि र बाख्राको पाठापाठी चाहिएमा पनि हामीसँग सम्पर्क गर्दा हुन्छ।
तपाईँहरूको नम्बर म अहिले एकछिनमा सोधौँला, दर्शकहरूलाई त्यो नम्बर पनि काम लाग्छ तपाईँहरूलाई फोन गरेर सल्लाह गर्नको लागि है।
हजुर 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 हजुर
घाँस रोपिसक्यो, अब घाँस यता हुर्काउँदै गर्छ, यता चाहिँ हामीले अब के तयारी गर्ने त?
हजुर,
खोर बनाउने कि बाख्रा खोज्न जाने?
खोर बनाउने, खोर बनाउने।
खोर बनाउने।
पहिले त खोर चाहियो, खोरै नभइकन बाख्रा मात्रै राखेर त भएन, खाली ठाउँमा राख्ने कुरा आउँदैन।
भएन भएन।
खोर निर्माणतिर लाग्नु पर्यो।
खोर बनाउँदाखेरि कस्तो खोर बनाउँदा फाइदा हुँदो रहेछ आन्टी? कसरी बनाउने खोर?
खोर बनाउँदा खोरभित्र मल पनि सोर्न मिल्ने गरेर बनाउनु पर्छ।
बाख्राको जुतो, पिसाब,
हजुर, बाख्रा जुत्तो पिसाबहरू बग्ने किसिमको बनाउनु पर्छ। तलपट्टि ढलान गरिदियो भने चाहिँ के हुन्छ भने त्यो पिसाब बग्दै जाने रहेछ तलतिर, सजिलो, जुत्तो सोर्न पनि सजिलो। हामीले पहिले चाहिँ के अरे ढलान नगरिकन बनाइयो सुरुमा, त्यो थाहा नभएर, अनि पछिल्लो पल्ट चाहिँ ढलान गरिएको छ।
ढलान गरेर बनाएपछि पिसाब पनि बग्ने भयो, जुतो सोर्न पनि सजिलो हुने भयो।
यसमा चाहिँ सजिलो, एकदम सजिलो। हजुर, सजिलो हुने भयो।
अनि माथि टाँड कस्तो बनाउने? जुतो छिर्ने बनाउने कि?
जुत्तो छिर्ने बनाउनु पर्यो। जुत्तो छिर्ने, जुत्तो चाहिँ छिर्ने, तर बाख्राको पाठापाठीको बाख्राको पनि खुट्टा चाहिँ नछिर्ने बनाउनु पर्यो, अड्किन्छ, धेरै अड्किने हुन्छ कि।
जुतो चाहिँ छिरोस्, खुट्टा नछिरोस्।
हजुर, खुट्टा नछिरोस्,
भनेपछि थोरै थोरै ग्याप राखेर बनाउनु पर्यो।
ग्याप राख्नु पर्यो। हजुर, खाली।
तपाईँहरूले चाहिँ सबै काठपातकै बनाउनु भएको छ?
हजुर, काठको छ।
पिल्लरहरू।
खली
पिल्लर उठाएर अनि काठको टाँड राखेर
खोर चाहिँ न्यानो पनि हुनु पर्यो, भेन्टिलेसन पनि हुनु पर्यो।
खोरमा हावा छिर्ने पनि हुनु पर्यो अनि न्यानो पनि हुनु पर्यो फेरि।
सिजन अनुसार त्यो खोर एकदम सुइटेबल हुनु पर्यो।
हजुर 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 हजुर
अब खोर पनि मापदण्ड पुरा गरेर बाख्राको जुतो तल झर्ने अनि जुतो पनि साफ गर्न मिल्ने, बाख्राको खुट्टा नअड्किने टाइपको बनाइसकेपछि, हावा खेल्ने, घाम लाग्ने सबै बनाइसकेपछि अब ल्याउनु पर्यो बाख्रा।
हजुर हजुर हजुर।
बाख्रा कस्तो ल्याउने त? कस्ता कस्ता बाख्राहरू खोज्दाखेरि फाइदा हुँदो रहेछ?
बाख्रा चाहिँ अब कुन पाल्न लायकको छ, हामीले वितरण गर्दाखेरि, हामीले बेच्दाखेरि कुन चाहिँ पाल्न लायकको छ त्यो मात्रै बेचिन्छ ब्याड पाल्नको लागि। अरू चाहिँ नराम्रो छ भने त्यो काटेर मासु खानलाई दिने हो।
ए,
त्यस कारणले कृषकहरूले पनि अब बाख्रा पाल्न छ भने लायकको, अलि पाल्न लायकको राम्रो कस्तो छ त्यो राम्रोसँग हेरेर विचार गरेर मात्रै किन्नुपर्छ।
अब यो माउ चाहिँ पाल्न लायकको छ, यो माउ लगेर पाल्दाखेरि फाइदा हुन्छ, यसले बच्चा पनि अब राम्रो पाउँछ, राम्रोसँग हुर्काउँछ भनेर कसरी थाहा पाउने, कस्तो हेर्ने माउ?
अब स्ट्रक्चर के अरे ज्यान हेर्दा पनि थाहा हुन्छ। पाल्न लायकको भनेको अलि सर्लक्क परेको हुन्छ,
मजाको।
ब्याड बाख्रा होस् या बोका होस् त्यो चाहिँ अलि राम्रो हुन्छ, देख्दैमा खाइलाग्दो। त्यस्तोले त अब उत्पादन पनि राम्रो दिन्छ, त्यस्तो किसिमको पाल्न राम्रो हुन्छ।
अनि भन्दा रहेछन् कतिले फेरि अब माउ नै किन्न थाल्नु भएको छ, एक दुई बेत बिहाको भने कमसेकम जुम्ल्या पाउने किन्नु भनेर पनि सल्लाह दिँदा रहेछन्।
हजुर हजुर हो। अब
जुम्ल्या पाउने किनेपछि
कसै कसैले मात्रै बेच्छन् माउ भनेको चाहिँ, प्राय जसो पाठीहरू मात्रै बेच्छन्, माउ त आफैले पाल्छन्, आफैले पालेर त्यस्तै कसै कसैले त्यसरी बिक्री गर्ने भयो भने त्यो जुम्ल्या पाउने अनि दुधको कल्चौँडा पनि मिलेको, एकपट्टि चाहिँ ठुलो एकपट्टि सानो भएको चाहिँ त्यो थुनेलो भइसकेको हो माउको पनि, त्यो विचार गरेर किन्नुपर्ने हुन्छ।
बाख्रा पाल्ने किसानले।
हजुर।
ए, यसरी बोल्न सजिलो कि क्लासमा पढाउन सजिलो हजुरलाई?
त्यसमा शारीरिक दुःख बढी हुन्छ, त्यसमा मानसिक दुःख हुन्छ।
अब अहिले पनि तपाईँले टक्क क्लासमा पढाए जसरी आम किसानले बुझ्ने गरी टक्क भनिराख्नु भएको छ होइन, कस्तो बाख्रा किन्ने, कसरी पाल्ने, घाँस कसरी लगाउने भनेर पढाए जसरी नै भन्नुभयो नि त।
हजुर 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 हजुर।
अब यो सजिलो भन्न सजिलो कि पढाउन सजिलो किताब?
त्यो अब यस्तो हो, यो भन्नलाई चाहिँ आम कृषकहरूले सुन्ने भयो अहिले भनेको चाहिँ मैले भनेको, तर स्कुलमा पढाउँदाखेरि सीमित बच्चाहरूलाई मात्रै भन्थेँ मैले। यो आवाज त अब नेपालभरि नै जाने भयो नि, विश्वभरि नै जाने भयो।
अहिले यो त विश्वभरि नै जान्छ, विश्वभरि नै जान्छ। बाख्रा पाल्ने किसानले खोजी खोजी हेर्छन् तपाईँलाई, अब कहाँ के भन्नुभएको रहेछ दिदीले, कसरी बाख्रा पाल्नु पर्दो रहेछ भनेर।
हजुर
यी पाठा पाठी साना साना जन्मेकाहरू बडा माया लाग्दा हुन्छन् होइन, पछि पछि लाग्छन्।
हजुर, पछि पछि लाग्छन् नि। अब कुनै कुनै माउहरूले त दुध दिँदैन, दुध न भर्खर जन्माएको पहिलो बेतेले चाहिँ दुध दिन गाह्रो गर्छ, समातेर खुवाइदिनु पर्ने हुन्छ। त्यसरी समातेर खुवाइदिने गरिसकेपछि पाल्नेको पछि पछि नै लाग्छ कि त्यो पाठापाठी।
हो,
ल अब छोड्ने बित्तिकै ल दुध खुवाइदिनु पर्यो, मलाई दुध चाहियो भनेर पछि पछि लाग्छ।
उसले भन्न सक्दैन तर उसको आशय त्यही हुन्छ।
हजुर, भन्न नसक्ने मात्रै हो।
अब समाइदिएपछि उसले दुध खाने भएको भएर समाइदिने मान्छेको पछि पछि लाग्छन् पाठापाठी होइन।
हजुर हजुर हजुर,
निकै माया लाग्दा पनि हुन्छन्, बदमास पनि हुन्छन् कति।
बदमास पनि हुन्छन्।
अब बाख्रा चराउन लैजानुहुन्छ तपाईँहरू सधैँ?
हजुर, बाख्रा माउहरू चराउन लगिन्छ, खसी पाठापाठी चाहिँ घरमै राख्ने,
कता लैजानुपर्छ चराउन?
वनतिर जे होस् कति आधा घन्टा पौने घन्टा हिँडाएर पनि लगिन्छ। अब धेरै बाख्रा भइसकेपछि थोरै घाँस भएको ठाउँमा त चराउन अलिक सम्भव हुँदैन,
सधैँ एकै ठाउँमा लगेर नि भएन।
एकै ठाउँ लगेर नि हुँदैन, ठाउँ फेरि फेरि चराउनु पर्ने हुन्छ,
चराउन तपाईँ आफै जानुहुन्छ कि अङ्कल जानुहुन्छ कि दुईजनै जानुहुन्छ कि?
एकैजना पालै पालै गरेर।
हो, आज बुढाको पालो भोलि बुढीको पालो हो कि काम पर्यो भने?
हजुर, कहिले उहाँ जानुहुन्छ, प्रायः जसो उहाँ नै चराउन हुन्छ। उहाँ यताउता जानुभयो भने चाहिँ काम परेको बेला चाहिँ म जान्छु, त्यस्तै हो, पालै पालो।
यता कता कुन यो जङ्गलमा चराउने कि पारी लैजानुपर्छ?
एक नम्बरको वनमा।
वडा नम्बर 1 को वनमा लिएर जानुपर्छ।
हजुर हजुर,
जङ्गलमा चराउन लैजाँदाखेरि अब जङ्गलमा विभिन्न जङ्गली जनावरहरू पनि होलान्, चनाखो हुनुपर्ने होला, बाघ होला है?
एकदम होसियार हुनुपर्छ, एकदम होसियार हुनुपर्छ। धेरै बाख्रा आफू एक्लैले लाँदाखेरि, मैले लाँदाखेरि चाहिँ त्यसरी मारेको छैन, उहाँले लाँदाखेरि लाँदा लाँदै पनि अगाडिकोलाई चाहिँ बाघले समातेको नि छ कि कुनै बेला।
है?
अनि त्यसपछि चाहिँ 2 वर्ष जति चाहिँ भइसक्यो, अलि हामी चनाखो भएर नै हिँडाउँछौँ। अहिले खेतहरू अलिक बाँझो छ, खेती गरेको छैन, त्यो खेतमा चराउन पाइन्छ। अनि घारी बढिसकेपछि चाहिँ हामीले चाहिँ 3-4 महिना चाहिँ बदुवा गरेर पालिन्छ।
त्यतिखेर त घाँस पनि यहाँ प्रशस्त हुन्छ,
घाँस टन्न हुन्छ, प्रशस्तै घाँस हुन्छ, विकासे घाँस पनि हुन्छ, अरू लोकल घाँस पनि हुन्छ। तर विकासे घाँस मात्रै खुवाउँदा चाहिँ फेरि बढी पौष्टिक आहार हुने भएर बाख्राले चाहिँ छेर्ने गर्छ, फेरि पचाउन सक्दैन।
ए पचाउन सक्दैन भनेपछि मिलाएर खुवाउनु पर्यो।
मिसाएर खुवाउनुपर्छ, मिलाएर खुवाउनुपर्छ, डाले भुइँ त्यो मिसाएर खुवाउनु पर्ने हुन्छ।
उनीहरूलाई चाहिने तत्त्वहरू सबै पुर्याएर, मिनरल्सहरू पनि पुर्याएर खुवाउनु पर्यो होइन त।
हजुर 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 हजुर
अनि अहिले त अब चराउन लैजानुहुन्छ, मजाले जय घाँस खाइरहन् पछाडि बाख्राले है।
हजुर हजुर।
बिहान यिनीहरूलाई कतिखेर खोरबाट निकाल्ने अनि कति बजे चराउन लैजाने, चराउन लैजानुभन्दा अगाडि के के खान्छन् यिनीहरूले?
जाडो महिनामा चाहिँ अलि जाडो भएर अलि ढिलो फुकाइन्छ, ढिलो निकालिन्छ बाहिर यार्डमा। अनि गर्मी महिनामा त 6-7 बजे नै निकालिदिने, खुवाउने, आधा पेट भइसकेपछि। अनि वनमा लगेर चराउँदाखेरि राम्रोसँग चर्छ।
ए
यदि भोको छ भने चाहिँ फेरि बाख्रा दौडिन्छ कि, भोकाउँछ, धेरै दौडिन्छ।
भोक आउँछ, धेरै खोज्दै हिँड्छ।
त्यो घाँस खोज्दै जाँदाखेरि धेरै बाख्रामा धेरै घाँस खोज्दै जाँदाखेरि तछाड मछाड गर्दै दौडिन्छ, अनि
भनेपछि अलिकति घरमै
गोठालोले दुःख पाउँछ।
खुवाएर लिएर जानु पर्यो।
खुवाउने हो। अब घाँस खुवाइसकेपछि कुँडो खुवाउने फेरि।
अनि फुकाउन आफूले खाना खाने अनि चराउन लिएर जाने।
हजुर हजुर,
ल्याएर के के खुवाउनु पर्छ? चराएर ल्याइसकेपछि के खुवाउनुहुन्छ?
चराएर ल्याएर त खुवाउनु पर्दैन।
यहाँ घरमा भएकालाई खुवाउनु पर्यो।
के अरे सानो बच्चाहरू सानो छन्जेल चाहिँ कुँडो खुवाइन्छ फेरि बेलुका पनि।
ए सुत्केरी बाख्रालाई।
हजुर, सुत्केरी बाख्रालाई
घरमा भएकालाई त घर बस्नेले दाना पानी गर्नु पर्यो।
पर्यो। घरमा भएकोलाई त चाहियो, आफूले भ्याएको छैन भने घाँस काट्नेहरू खेतालाहरू लगाएर घाँस काटेर टन्न राखेर, घाँस काट्दाखेरि हामीले चाहिँ दिउँसोमा काटिन्छ, बिहानमा शीत हुन्छ, शीतको चाहिँ अलिक खान नि गाह्रो हुन्छ, राम्रो हुँदैन।
ओभानो।
दिउँसोमा काटिन्छ, दिउँसो काटेर भोलिपल्ट दिने।
ए आजको घाँस भोलि दिने।
हजुर, आज घाँस काटिराखेर भोलिपल्ट दिने, भोलि बिहान दिने, दिउँसो दिने, दिउँसो भोलि बिहान दिउँसोलाई पुग्ने गरेर काटेर राख्छौँ।
ए त्यो हो। अब 60 सालबाट बाख्रा पाल्नुभयो, बाख्रा कसरी पाल्नु पर्दो रहेछ भन्ने कुरो पनि थाहा भयो।
हजुर,
अब तपाईँहरूलाई बाख्रामा देखिने रोग बिमार, कुन बाख्रोलाई चाहिँ सन्चो छैन, कुन बाख्रो ठिक छ भन्ने कुरा पनि अब त लगभग लगभग हेरेर पनि थाहा हुन्छ होला होइन?
हेरेर थाहा हुन्छ। हेरेर थाहा भइसकेपछि कुन औषधि दिने, के गर्ने त्यो गरिन्छ। जाडो महिनामा चाहिँ बढी चिसो लाग्छ, बाख्रालाई चिसो लाग्छ, चिसो लाग्छ।
चिसोको त्यो निमोनियाको औषधि खुवाएरै साथ दिन लाग्ने, धेरै जति गरे पनि खुवाएरै साथ दिन लाग्ने।
है जाडोमा जति बचाए पनि।
त्यही भएर के अरे भेटनरीबाट पनि सजेसन पाइयो, ज्वानोको झोल बनाएर खुवाउने।
ए
यो जाडोभरमा चाहिँ हामीले ज्वानो पानी ततायो, मजाले उमाल्यो, अनि त्यो ज्वानो पानी खुवाउने, खोकी पनि अलिक कम हुन्छ,
अब यो जुवानो चाहिँ मान्छेको हिसाबले चाहिँ सुत्केरी महिलाहरूलाई खुवाउँछन् होइन?
बाख्रालाई ठिक। हजुर हजुर, सबै बाख्रालाई खुवाइदिने।
तपाईँहरू चाहिँ सबै बाख्रालाई खुवाइदिनुहुन्छ कि सुत्केरीलाई पनि? सबैलाई खुवाइदिने भनेपछि त
हजुर, खोकीको औषधि नै त्यही, अरू औषधि खुवाउँदा पनि ठिक नहुने कि, त्यस्तो भइसकेपछि चाहिँ हामीले चाहिँ ज्वानो पानी सबैलाई खुवाइन्छ, कुँडोमा मिसाएर।
भनेपछि मेरो बाख्रा, मैले पालेको बाख्रा बिरामी छ, यसलाई सन्चो भएको छैन भनेर कसरी थाहा पाउने, कस्ता कस्ता लक्षण देखाउँदा रहेछन् बाख्राले?
घाँस नखाने, झोक्राउने,
झुसिलो हुने,
आफ्नो झुसिलो हुने, आफ्नो बथानबाट छुट्टै बस्ने, त्यस्तो हुन्छ नि सर।
नियमित जुन क्रियाकलाप गर्थ्यो त्यो नगर्ने होइन, अलि फरक देखिन्छ।
हजुर हजुर, फरक देखिन्छ, यो बिरामी भएको भनेर थाहा हुन्छ।
त्यसपछि के भएर रहेछ भनेर ज्वरो पनि आउँछ है बाख्रालाई।
आउँछ, ज्वरो आउँछ। ज्वरो बढी छ भने हामीले ज्वरोको औषधि नै दिइन्छ। ज्वरोको औषधि
ज्वरोको औषधि ल्याएर राख्नुहुन्छ अनि ज्वरो आएर रहेछ भने आफै खुवाउनुहुन्छ।
हजुर हजुर, सुईबाट नि दिइन्छ, खुवाउँछ पनि। अनि घरमा छैन भने, सकेको अवस्थामा छ भने खैरिनी जाने, आफू खैरिनी जाने, किन्ने ल्याउने, उतिखेरै औषधि गर्ने। त्यस्तो गर्दा गर्दै पनि कुनै बेला त मर्छ, मर्छ पनि।
बिरामी पनि हुन्छ, मर्छ पनि। धेरै पाल्दाखेरि त त्यस्तो हुन्छ।
हजुर,
तर साह्रै नरमाइलो लाग्छ होला है यति माया गरेर पालेको बाख्रा बिरामी भएर बित्दाखेरि।
लाग्छ नि सर, के गर्ने, लाग्छ नि। अनि कतिपय बिमा गरेको ठाउँमा कति धेरै बाख्रा मरेको भन्नुहुन्छ कि, त्यस्तो भन्दाखेरि चाहिँ हाम्रो त धेरै बाख्रा पालेका छौँ, दुई चारवटा त मरिहाल्छ नि भनिन्छ कि।
जानी जानी त कसले मार्छ र?
जानी जानी मारेको होइन, मार्न मन लाग्दैन, औषधि उपचार गर्दा गर्दै मरेपछि के गर्ने, त्यतिसम्म नि भएको छ कि सर।
अनि बिमा गरेको बाख्रा भएको भएर अलिक सजिलो पनि भयो, बचाउन सकिएन भने।
सजिलो भयो। हामीले चाहिँ बाख्रा चाहिँ बिमा गरेरै राख्छौँ। अहिले बिमा गरेको अब अवधि सकिन्ला, अब तत्कालै गर्ने हो।
सबै बिमा छन्। अब टक्क डायरी लिएर आउनुभयो है, मास्टरको झझलको बानी होइन, अलिअलि आउँदो रहेछ।
हजुर।
अब श्रीमान श्रीमती नै मास्टर भइसकेपछि के के टिपेर ल्याउनु भयो त त्यो डायरीमा
हजुर हजुर। अब यस डायरीमा चाहिँ वार्षिक आम्दानी कति भयो, खर्च कति हुँदो रहेछ भन्ने मोटापट्टि टिपेर ल्याएको छु।
भनेर लेखेर राख्नुहुन्छ?
हजुर
ए कति खर्च हुँदो रहेछ त अन्टी? अब तपाईँको लगभग 80-85वटा बाख्रा पाल्दाखेरि अब कहिलेकाहीँ त 100वटा पनि पुगे, कहिले 60-70वटा पनि हुन्छन् होला होइन?
हजुर हजुर,
तर यति चाहिँ घट्दैनन्, यहाँभन्दा घट्दैनन् होला।
गर्दैन गर्दैन गर्दैन।
यति बाख्रा पाल्दाखेरि तपाईँहरूको वार्षिक खर्च कति जति निस्कँदो रहेछ, कति निस्क्यो तपाईँको त्यहाँ हिसाबमा?
हजुर, मेरो यो हिसाबमा दाना पानी औषधि उपचार समेत गरेर 1.5 लाख जति खर्च। अब कहिलेकाहीँ आफूले नभ्याएको बेला घाँस काट्नु पनि लगाउनु पर्ने हुन्छ, त्यो सबै खर्च हिसाब गर्दा चाहिँ 1.5 लाख जति खर्च भयो।
वार्षिक
हजुर, वार्षिक। अनि आम्दानी भन्नुपर्दा चाहिँ 10 लाख जति हुन्छ।
कारोबार त्यति हुन्छ।
हजुर, कारोबार 10 लाख हो त्यस।
त्यसमा बोका बेचिन्छ, कहिले माउ बेचिन्छ, त्यसले गर्दाखेरि 10 लाख जति चाहिँ आम्दानी हुन्छ।
हजुर हजुर,
अब यो आम्दानी कस्तो, राम्रै हो, ठिकै, तपाईँहरू सन्तुष्टै हुनुहुन्छ?
एकदम सर।
वार्षिक 10 लाख भनेपछि लगभग लगभग अब 1 लाख पुगेन, 1 लाखको फेरि फेरिमा महिनाको कमाउनु हुँदो रहेछ बुढाबुढी भएर।
हजुर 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 हजुर,
फेरि बुढाबुढी नै खट्न त पर्यो।
पर्यो पर्यो, त्यो चाहिँ खट्नु चाहिँ पर्छ। यसमा चाहिँ हुन त जागिर भन्दा त यो सजिलो जस्तो लाग्छ मलाई, किनभने जागिरमा त नेपाल सरकारको जागिर खाएको टाइममा पुग्नै पर्छ, ल यस्तो गर्नै पर्छ है, हुनै पर्यो।
पर्यो।
अब कहिलेकाहीँ अब बिरामी भएको बेला बिदा लिएछ भने कहाँ गएको होला, त्यस्तोसम्म भन्नुहुन्थ्यो है अभिभावकहरूले, अब अरूले छिमेकीहरूले। तर
हेडमास्टर हुँदा तपाईँ आफैले पनि भन्नुहोला अरू शिक्षकहरूलाई कहाँ बिदा लिनु पाइन्छ, औषधि खाएर भने आउनुपर्छ भन्नुभयो होला।
भनिन्थ्यो, तर आफ्नो व्यवसायमा चाहिँ त्यो चाहिँ हुँदैन।
आफ्नै डिसिजन हुन्छ होइन?
आफ्नै डिसिजनले अब कुन बेला के गर्ने कसो गर्ने त्यो हुन्छ।
अब कतै घुम्न जान पर्यो, कतै आफन्तकोमा जान पर्यो भने पनि बुढाबुढी मिलेर ल आज तपाईँ हेर्नु म गएर आउँछु भन्नु पनि पाइयो।
हजुर, त्यो चाहिँ त्यही गरिएछ। अब यसमा चाहिँ दुईजना मिलेपछि चाहिँ धेरै सजिलो भएको छ।
हो।
एकजनाले मात्रै पहिले गरिराख्दा चाहिँ धेरै सजिलो थियो। आफूले बिहानभरि घाँसहरू बटुलिराख्नुपर्ने हो कि के गर्नुपर्ने त्यस्तोसम्म नि गर्नुपर्ने थियो।
स्कुल जानुभन्दा पहिला। अब यो बाख्रा पालेर तपाईँहरूको परिवारमा नि 60 सालबाट बाख्रा पाल्नुभयो, तपाईँले जागिर पनि खानुभयो होइन, छोराछोरी छोरीहरू पनि हुर्काउनु भयो, छोरीहरू पनि अब अहिले पढ्दैछन्, अझै कति जिम्मेवारी बाँकी नै छ होइन, छोरीहरूको बिहे गरिदिनु पर्ने होला, उनीहरूले भने जति पढाइदिनु पर्ने होला।
हजुर हजुर हजुर, छ हजुर, पऱ्यो पऱ्यो त्यो त
के के परिवर्तन भयो बाख्रा पाल्नुभन्दा अगाडि तपाईँहरूको परिवार कस्तो थियो, बाख्रा पालिसकेपछि के फेरियो जस्तो लाग्छ हजुरलाई?
के गर्नु सर, दुःखको धेरै दुःख थियो पहिले, धेरै दुःख थियो। अब अहिले त धेरै सुख पाएको जस्तो लाग्छ।
पहिला के के दुःख थियो, बाख्रा पालिसकेपछि के के दुःख हराउँदै हराउँदै गयो बिस्तारी, अब एकैचोटि त हराएनन् होला आन्टी, बिस्तारी बिस्तारी पार पर पर सर्दै होला नि दुःखहरू पनि, के के दुःख थिए त्यस्ता?
हजुर, अब भन्ने हो भने सबभन्दा अगाडि त जे काम गर्न पनि पैसै चाहियो नि, पैसा चाहियो।
हो नि।
अब बाख्रालाई कुँडो खुवाउन पनि पैसै चाहियो, औषधि उपचार गर्न पनि पैसै चाहियो। ल कताबाट जुटाउने होला, सरसल्लाह हुनुपर्ने थियो कि।
हो। अब अलिकति
तर अहिले चाहिँ ल अब यो समस्या आएछ, यसरी खसी बोका तयार छ, ल यो बेचिदिउँ है, यसरी घर व्यवहार चलाउँ भन्नलाई पाइएछ,
अहिले मन खोलेर खर्च गर्न पाइयो चाहिने ठाउँमा।
पाइए। हजुर,
पहिला अब खर्चै गर्नुपर्ने ठाउँमा पनि कोसँग माग्ने होला,
कोसँग माग्ने, के गर्ने कसो गर्ने हुनुपर्ने थियो।
माग्न त माग्ने फेरि तिर्ने कसरी होला।
अब अर्काको मागिसकेपछि तिर्नु नि पर्यो,
अब अहिले चाहिँ त्यो टेन्सन छैन,
त्यो समय त्यो समस्या छैन।
छोरीहरूलाई पढाउनदेखि लिएर घर खर्च चलाउन, आफूलाई आइपर्ने खर्च
हजुर हजुर, घर खर्च चलाउन हजुर एकदम बाख्राले पुर्याइरहेछ।
बाख्राले पुर्याइरहेछ। लगभग अब तपाईँहरूले वार्षिक रूपमा 10 लाख जतिको चाहिँ कारोबार गर्नुहुँदो रहेछ होइन?
हजुर,
कति जति पैसा कमाउनु भयो होला, छोराछोरी पढाउनु भयो, कतै घर घडेरी पनि किन्नु भएको छ कि कमाएको जति यहीँ लगानी गर्नुभएको छ कि के के गर्नुभयो?
हामीले चाहिँ के अरे लगानी के अरे आम्दानी जति सबै यहीँ लगानी गरेका छौँ। अब सुरुमै हामीले ऋण गरेर लगानी गर्नु पर्यो, त्यो तिर्नु पर्यो, तिर्यौँ पनि।
त्यो तिर्न पर्यो।
अब यहाँबाट आम्दानी भएको छ सबै यसमै लगानी गरिरहेछ।
अब अहिले ऋण छैन, ऋण तिरेर भ्याइयो।
हजुर छैन। हजुर
अब आफूसँग भएको सम्पत्ति भनेको यही बाख्रा खोर, यिनै बाख्रा, घाँस पात।
हजुर, यिनै बाख्रा यही सबै अब यही सम्पत्ति भन्नु पर्यो। अब अहिले यति कमाइसक्यो भन्नु पर्यो। अब
अब दुईजनै पढे लेखेको मान्छे, दुइटै मास्टर है।
कति। हजुर
अब तपाईँ त झन् हेडमास्टर पनि व्यवस्थापन पनि टक्क मिलाउनुहुन्छ होला। कति जतिको सम्पत्ति जोड्नुभयो होला यहाँ? अब तपाईँको बाख्रा, यो घाँस खोर यताउता गर्दाखेरि ल बुढा अब यति जतिको चाहिँ पुँजी हामीले जम्मा गऱ्यौँ भन्ने घर सल्लाह पनि हुन्छ होला कहिलेकाहीँ।
हजुर,
कति पुग्यो होला?
2 वर्ष अगाडि चाहिँ यो फारमलाई जग्गा बाहेक यो फारमलाई मात्रै 65 लाख चाहिँ दिएको।
बाख्रासहित?
हजुर, बाख्रासहित यो खोरहरूको, तर जग्गाको चाहिँ होइन।
ए घाँस छुट्टै।
हजुर
ए भनेपछि 65 लाख रुपियाँ दिन्छु मलाई यो दिनु भन्ने मान्छे नि आए
आए।
2 सालभन्दा अगाडि नै।
हामीले चाहिँ हाम्रो योजना हामीले चाहिँ अब अलि बढी नै खर्च भइसकेको छ, अलि बढी पाए हुन्थ्यो भनेको फेरि फर्म मात्रै बेचिदिएर के गर्ने, बारी त त्यत्तिकै बस्ने भयो, बारी चाहिँ नलिने भन्नुभयो कि। अनि त्यसै कुरा नमिलेर अनि भयो अब जागिर नि छोडियो।
जागिर छोड्नुभन्दा अगाडि नै हो त्यस्तो भएको। अनि जागिर छुटाएर मैले जागिर छोडेर अनि यतातिर लागेँ।
अब त फार्म बेच्ने योजना पनि छैन होला,
नबेच्ने अब।
कहाँ जाने बेचेर है?
हजुर। अब
अब फेरि यो किन्ने मान्छेले पनि फार्म र बाख्रा मात्रै किनेर घाँस कहाँबाट ल्याएर खुवाउँछु भनेर
खोइ अन्त नि त्यही भयो कि तपाईँहरूले किन्ने हो भने के अरे घाँसबारी पनि किन्नुपर्छ भन्यौँ कि।
किन्न खोज्या होला त।
हामीले त फर्म मात्रै बाख्रा मात्रै किन्न खोजेको भन्दै हुनुहुन्थ्यो। अनि हुँदैन कि सबै बेच्नु पर्यो, हामीले व्यवसाय नै परिवर्तन गर्नुपर्छ, नत्र हामी यो व्यवसाय चाहिँ छोड्दैनौँ भनेर अनि कुरा मिलेन, बेचिएन।
ल ठिकै छ, अब नबेचेकै राम्रो, आफूले जे काम जानिएको छ त्यो काम त गर्नु पर्यो।
हजुर पर्यो,
फेरि अर्को काम गर्नको लागि पनि त्यत्रो वर्ष मेहनत गरेको अनुभव खेर जान्छ होइन त?
खेर जान्छ। हजुर हजुर हो
अब तपाईँ हेडमास्टर भएको मान्छे, माइत चाहिँ यता तपाईँको सिरानचोक गाउँपालिका है, माइततिर तपाईँका साथी सङ्गीहरूले कहाँ पढाउन छोडेर बाख्रा गोठालो भएको होला, दिनभरि जङ्गलमा बाख्रा चराउन जानुभन्दा त बरु मास्टर भएर हेडमास्टर भएर स्कुलमै गएको भए राम्रो हुन्थ्यो, त्यति राम्रो जागिर किन छोडेको होला भनेर कसैले तपाईँलाई भन्छन् कि भन्दैनन् आजभोलि?
हजुर। किन छोडेको होला भनेर त भन्नुभएको थियो। होइन, एकदम ठिक छ मलाई। अब श्रीमान एक्लैले धान्न नसकिने, काम गर्न गाह्रो भयो, अब दुईजना भइसकेपछि सजिलो हुने, त्यही कारणले मैले छोडेँ, मलाई एकदम सन्तुष्ट छु भनेरै सबैसँग भने।
बस्नु। ल ठिक छ, हजुरलाई हामीसँग यो व्यावसायिक रूपमा बाख्रा पालन कसरी गरियो भनेर गफ गफ गरिदिनु भयो है, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ।
हजुर
तपाईँका यहाँ जुन बोयर बोका पाठीहरू बेच्न छन् भन्नुभएको थियो नि अघि, तपाईँले खसीहरू पनि बेच्न छन् भन्नुभयो, अब घाँसको नर्सरी पनि लगाउने भन्नुभएको छ।
हजुर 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 बेच्नु छ छ हजुर
अब घाँसका बिरुवा किन्न, बोका पाठा पाठी मासुको लागि खसी बाख्राहरू माउहरू नै किन्नको लागि तपाईँहरूलाई कसरी सम्पर्क गर्ने, कहाँबाट आएर तपाईँको फार्ममा आइपुगिन्छ, नम्बर कति हो तपाईँको, त्यो पनि भनिदिनु।
हजुर। अब सम्पर्क नम्बर 9846253650मा गर्दा नि भयो, 9846127437मा गर्दा नि भयो। यो दुईवटा नम्बरमा सम्पर्क गर्दा हुन्छ। अर्को एनसेलको नम्बर पनि छ, 9816111554, यो नम्बरमा सम्पर्क गरिदिनु भयो हुन्छ। अब फर्ममा आउनै पर्यो भने आबु खैरेनीदेखिको नौलो बिहानी बाख्रा फारम अथवा हुकमानको बाख्रा फार्ममा जाने कताबाट हो भनेर सोध्यो भने सानो बच्चाहरूले पनि भनिदिन्छ।
हो, पुरानो भएको भएर सबैलाई थाहा छ।
हजुर, सबैलाई थाहा छ।
आफू खैरेनीबाट 3 किलोबाट भित्र छिरेपछि
हजुर, 3 किलोबाट भित्र छिरेपछि जोसुकैले माथि मनकामनाबाट झर्दाखेरि पनि सोद्धाखेरि सबैले बताइदिन्छ। हुकमानको भन्नुपर्छ। अरू अरू फारमहरू नि खुल्या छ खुल्नु त, हाम्रो चाहिँ धेरै पुरानो भएको कारणले।
हुकमान भनेको चाहिँ अङ्कलको नाम।
हजुर हजुर।
अब यो फार्ममा आइसकेपछि के के पाइन्छ त? बोकादेखि लिएर अरू के के चाहिँ तपाईँहरूले यहाँ बेच्ने के के छ यहाँ?
पाठी, बोका, खसी,
घाँसको बिरुवा।
हजुर, घाँसको बिरुवा पनि पाइन्छ। अब घाँसको नर्सरी गर्दैछौँ, घाँसको बिरुवा पनि पाइन्छ।
अब तपाईँ त महिला उद्यमी हुनुभयो, पहिला शिक्षिका हुनुहुन्थ्यो, त्यो जागिर छोडिदिनु भयो, नेपाल सरकारको जागिर छोडेर बाख्रा पाल्न थाल्नुभयो।
हजुर
अब कति धेरै महिला दिदीबहिनीहरू चाहिँ घरमै बस्नु भएको छ होइन, श्रीमानले बिहान बेलुका जसो तसो गरेर जति कमाउनुहुन्छ त्यसैमा चाहिँ घर खर्च कन्जुसाइ गरेर चलाइ पनि राख्नुभयो होला कतिले, कति तपाईँ जस्तै महिला उद्यमीहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ महिला दिदीबहिनीहरूलाई के सल्लाह दिनुहुन्छ, आफ्नै पेसा व्यवसाय गर्दाखेरिका फाइदा के हुँदा रहेछन्, अनि आफ्नै खुट्टामा महिला उभिन थालिसकेपछि महिलालाई हुने फाइदाहरू के के हुँदा रहेछन्, किन आत्मनिर्भर हुनुपर्छ, उद्यमशील किन हुनुपर्छ भनेर के भन्न चाहनुहुन्छ?
म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, अब श्रीमानले मात्रै कमाएको छ भने श्रीमानसँग मात्रै माग्नुपर्छ।
सबै महिलाहरूको यही हुँदो रहेछ फेरि। बुढासँग किन कति मागिराख्ने?
मलाई यति पैसा चाहियो, म यसरी यो यस्तो किन्नु पर्यो, यता खर्च गर्नु पर्यो भनेर भन्नुपर्ने हुन्छ। तर आफैले व्यवसाय गर्यो, व्यावसायिक रूपमा चलायो, नभए 10-12वटा मात्रै खसी बोका पालेको छ भने पनि, बाख्रा पालेको छ भने पनि त्यो बेचेर आफ्नै भयो नि त्यो पैसा त, अनि आफ्नै तरिकाले खर्च गर्न पाइन्छ। यहीँ हाम्रै फारम देखेर अरू अरूले पनि यहाँ गाउँमा पालेका छन् कि बाख्रा पालेका छन्, उनीहरू पनि भन्छन् ए आफैले पालिसकेपछि यसरी खर्च गर्न कति सजिलो हुँदो रहेछ भन्नेसम्म सुनेको छु, पाएको छु, देखाएको छु।
है हो। अनि समाजमा यसरी उद्यमशील महिलाहरूलाई गर्ने सम्मान व्यवहार पनि फरक हुन्छ होला हैन?
हजुर हजुर, त्यो पनि फरक हुन्छ। यस्तो यति धेरै बाख्रा छ, यस्तो गरेछ फलानुले, ए तपाईँलाई त के छ र, त्यत्रो बाख्रा छँदैछ, के को टेन्सन।
फलानुले त के को टेन्सन,
मलाई जागिर छोड्ने बेलामा साथीहरूले भन्नुभयो, हे जागिर छोडेर त तपाईँ त कतै जानु पर्दैन, आफ्नै पेसामा तल्लीन हुनुहुन्छ,
बुढाले बनाइदिएछन् बेस।
त्यहाँ छँदैछ, तपाईँलाई त कति सजिलो हुन्छ है भन्नुभयो कि सँगसँगै छोड्ने साथीहरूले।
हो। अब उनीहरूलाई के गर्ने के गर्ने भयो होला।
हजुर
तपाईँको त उता छोडेपछि यता रेडी थियो, आएर काम गर्न मात्रै थियो,
हजुर, मलाई त केही फरक परेन, बिजीको बिजी भयो।
झन् राम्रै भयो।
हजुर
अब यो बिचमा कोरोना आयो है, कोरोनाले लगभग 2 वर्षसम्म त विश्व दुनियाँ नै ठप्प भयो, नेपाल मात्रै होइन दुनियाँ ठप्प भयो।
हजुर, भयो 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 भयो
करोडौँ अर्बौँ लगानी गरेका पेसा व्यवसाय पनि चौपट भए।
भयो भयो।
तपाईँहरूको यो ठाउँमा कति आनन्द भयो होला होइन?
तर हाम्रोमा चाहिँ केहीले छोएन, कोरोनाले पनि छोएन, नेपाल बन्दले पनि छुँदैन। किनकि कुखुरा पाल्दाखेरि नेपाल बन्दले छुन्छ, कुखुराको दाना ल्याउनु पर्यो नि, दाना ल्याउन गाह्रो हुन्छ।
हो नि।
तर बाख्रा पाल्दा चाहिँ दानाको सट्टा अब घाँस काटेर दिन पाइयो, नेपाल बन्दले पनि छुँदैन। गएर यो त्यत्रो लकडाउन भयो, बजार बन्द भयो, आफ्नो पेसामा आफू निरन्तर चलिरह्यो, बाख्रा चराउन गइरहेछ।
त्यत्रो लकडाउन भयो, पुरै बजार बन्द भयो, बाख्रा चराउन गइराखेकै छ।
अब अरूसँग सम्पर्कमा जानु नि परेको छैन, नजाऊ पनि भनिरहेको छ, जानु किन परेको छ र, आफ्नो पेसामा लागि परियो।
अनि कोरोनाभन्दा अगाडि जसरी दिन चलेको थियो, अब लकडाउन भएर विश्वै ठप्प हुँदाखेरि पनि तपाईँहरूको जीवन चाहिँ ठप्प भएन, चलि नै राख्यो।
हजुर, भएन भएन, हाम्रो चाहिँ निरन्तरै भयो।
कस्तो राम्रो पेसा रोज्नु भएको रहेछ त, ल हेर्नु त।
एकदम राम्रो भनेको छु सर, भनेको छु, अरूले पनि यसरी नै गरिदिँदा राम्रो हुन्छ भन्ने सल्लाह पनि दिन चाहन्छु।
अब छोरीहरू चाहिँ यो पेसाप्रति कतिको मन लगाउँछन् बाख्रा पाल्नुपर्छ भन्ने कुरामा?
छोरीहरूले पनि मन लगाउँछन् पर। यो बन्दको लकडाउनको बेलामा पहिलो लकडाउनमा त दुईटा छोरीहरूले चराए बाख्रा 3 महिनासम्म, चैतदेखिको जेठसम्म पुरा दुई बहिनीले लाने। त्यो अरू देख्ने मान्छेहरूले पनि आमामा कति धेरै काम गर्ने यो नानीहरूले भन्नुहुन्थ्यो कि, देख्नेहरूले दङ्ग पर्ने, दुईटा नानीहरू मिल्ने लाने, दुईजना भइसकेपछि त झन् सजिलो।
है, तपाईँहरूलाई पनि सजिलो भयो।
हजुर, हामी चाहिँ घरमा बसेकोलाई चाहिँ घाँस काटेर खुवाउने घरको व्यवस्था गरियो।
ए ल हुन्छ, तपाईँको यो पेसा व्यवसाय अगाडि बढ्दै जाओस्। अहिले चाहिँ 75% सम्मका बोकाहरू चाहिँ तपाईँकोमा बेच्ने भइसकेका रहेछन् होइन?
हजुर,
अब 100%को बियाड ल्याउनु भएको रहेछ, बिस्तारै चाहिँ 100%का बोका चाहिँ प्रजननको लागि तपाईँहरूले बेच्ने योजना पनि होला।
योजना बनाइसकेछौँ, हुन्छ, त्यो सफल पनि होला।
त्यो योजना पनि सफल होस् हामी कामना गर्छौँ। हामीसँग गफगाफ गरिदिनु भयो अन्टी हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हजुर, नमस्कार।
ल दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। र व्यावसायिक रूपमा बाख्रा पालन यदि तपाईँले गर्दै हुनुहुन्छ भने बाख्राका बोयरका पाठा पाठी प्रजननको लागि यदि तपाईँलाई चाहिएको छ, उन्नत जातको घाँस चाहिएको छ, घाँसको बिउ चाहिएको छ भने पनि हामीले दिइएको नम्बरमा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि तपाईले नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने गोर्खा जिल्लाको मनोकामनाबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।